राम्रो पोलिटिक्स र राम्रो पार्टीको आवश्यकता छ, हैन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र राम्रो भन्नाले एउटा धार्मिकतामा आधारित एउटा स्पिरिचुअल आत्मिकी अगुवा र इमान्दारिता र सत्यता र निष्ठावान र स्वार्थभन्दा माथि उठेर राष्ट्रको लागि, राष्ट्रलाई प्रेम गर्ने, नेपाली जनतालाई, नेपाली जनताको पक्षमा र इभन हामीहरूको क्रिस्चियन समुदायबाटको यो पार्टी भएको कारणले गर्दाखेरि क्रिस्चियन समुदाय र नेपाली चर्चको पक्षमा आवाज उठाउने र एडभोकेट गर्ने त्यस्ता अगुवाहरू र त्यस्तो पार्टीको आवश्यकता छ। र आशा छ संयुक्त नागरिक पार्टीले त्यो आवश्यकतालाई पुरा गर्नेछ र यो पार्टी त्यो पार्टी हुनेछ जसले एउटा साँचो रूपमा राष्ट्रलाई र समाजलाई र नेपाली जनतालाई प्रेम गरेर एउटा निष्ठावान, एउटा इमान्दारिता र सत्यता र एउटा असल नेतृत्व यो राष्ट्रमा गर्नेछ भन्ने म आशा गर्दछु। र मलाई जहाँसम्म लाग्छ पोलिटिक्सबाट, राजनीतिबाट हामी पर रहन सक्दैनौँ र के भन्छ यो राजनीतिबाट हामी पर छैनौँ। र राजनीतिक अहिले हामी जुन अहिले बोल्न सकिरहेका छौँ त्यो राजनीतिक प्रभावकै कारणले गर्दाखेरि हो, राजनीतिक कारणले नै हामी यहाँ छौँ। र त्यसले गर्दाखेरि हामी राजनीतिबाट राजनीति गर्नेहरू मात्रै राजनीति गर्ने कुराहरूभन्दा पनि र हामी राजनीतिभन्दा बाहिर रहेकाहरू पनि राजनीतिक प्रभावबाट हामी पर छैनौँ र हामीलाई राजनीतिले प्रभाव पार्दछ। र मलाई जहाँसम्म लाग्छ बाइबलले हिसाबबाट मैले हेर्दाखेरि बुझ्दाखेरि उत्पत्तिदेखि बाइबलमा प्रकाशसम्म हेर्दाखेरि कहीँ पनि राजनीति नगर भन्ने कुराहरू लेखेको मैले पाइनँ। र बाइबलमा वास्तवमा भन्यो भने राजनीति गर्नेले अर्थात् शासन गर्नेले, राजनीति किन गर्ने? शासन गर्नलाई, अधिकार गर्नलाई, होइन, प्रभुत्व जमाउनको लागि हो। र बाइबलमा मैले एउटा आध्यात्मिक रूपबाट हेर्दाखेरि त्यही देख पाउँदछु, हामीलाई शासन गर्नको लागि, प्रभुत्व जमाउनको लागि, अधिकार गर्नको लागि हामीलाई सृष्टि गर्नुभएको हो। र बाइबलमा यो पनि भन्दछ, शासन गर्नेले दत्त चित्त साथ शासन गर। र यो पनि एउटा सेवकाई हो भन्ने हिसाबबाट अब हामीले राजनीतिलाई पनि, राजनीति गर्ने साथीहरूलाई यही सुझाव दिन चाहन्छु, संयुक्त नागरिक पार्टीलाई पनि त्यही भन्न चाहन्छु कि तपाईँहरूले राजनीति के गर्दै नगर्नुहोस्, के गर्नुहुन्छ भने एकदम गम्भीर रूपले हामी सिंहदरबारभित्रै छिर्छौँ, यो देशलाई अधिकार गर्छौँ, यो देशको नेतृत्व गर्दछौँ, यो देशको परिवर्तन गर्दछौँ भन्ने एउटा सोच र विचार, दर्शन र आँटसहित तपाईँ राजनीति गर्नुहोस्। र आज त्यो भिजन बोकेको राजनीति, त्यो आँट बोकेको राजनीति, त्यो लक्ष्य, उद्देश्य र महत्त्वाकांक्षा बोकेको राजनीति र नेताहरूको आवश्यकता छ। त्यो खोजिरहेको छ जनताले। र एक प्रकारले भन्यो भने तपाईँहरूको लागि एउटा ठुलो अवसर छ। अहिले स्थापित ठुल्ठुलो राजनीतिक पार्टीहरूको अलिकति उहाँहरूको अस्तित्व थोरै एउटा गुम्दै गएको अवस्था, उहाँहरूको प्रभुत्व अलिकति गुम्दै गएको अवस्था, उहाँहरूको क्षमतामा अलिकति कमी कमजोरी आइरहेको अवस्था र 84को पार्टी के भन्छ चुनाव चाहिँ अझ अहिले आएर 82मा आइपुगेको छ। 82बाट पनि अब 6 महिना मात्रै पनि छैन। र यो अवस्थामा तपाईँहरूले एकदमै ठुलो एउटा अवसर पाइराख्नु भएको छ। र अबको एउटा अवसर भनेको अब चाहिँ यस्ता तपाईँहरूको जस्तो एउटा जन्मिँदै गरेको, उम्रिँदै गरेको, बढ्दै गरेको राजनीतिक पार्टी र नयाँ भिजन र दर्शनसहितको एउटा नयाँ पुस्ताको पार्टी र नयाँ त्यस्ता पार्टीहरूले साँच्चै नै त्यो चुनावमा एउटा ठुलो अवसर पाउनेछ भन्ने मलाई लाग्छ। तपाईँहरूको लागि ठुलो एउटा अवसर छ र चुनौती पनि छ। त्यसले गर्दाखेरि म यही भनेर भन्न चाहन्छु, राजनीति गर्नु नराम्रो होइन, तर राजनीति तपाईँहरूले कन्भिक्सन सहित गर्नुहोस् र राजनीति तपाईँ कन्भिन्स भएर गर्नुहोस् र राजनीति तपाईँ कमिटेड भएर गर्नुहोस् है। अनि तपाईँहरू जति राजनीतिमा लागिरहनु भएको छ, अनि धेरै हामी विवादहरू छ, पास्टरले राजनीति गर्नुहुन्न भन्ने कुराहरू, त्यो विवादहरू आफ्नै ठाउँमा छ।
होइन, यो गर्नुहुन्न त्यो गर्नुहुन्न अथवा यो त्यो भन्ने विवादहरू हामी आफ्नै ठाउँमा छ। तर जो तपाईँ राजनीति गरिराख्नु भएको छ, तपाईँले यो राजनीतिलाई नै एउटा आफ्नो सेवा बनाएर, यसलाई आफ्नो दर्शन बनाएर, होइन, यो चाहिँ एउटा आफ्नो बलावट सम्झेर तपाईँहरूले चाहिँ साँचो रूपबाट एउटा देशले चाहेको त्यस्तो किसिमको वैकल्पिक शक्तिको रूपमा, वैकल्पिक नेताको रूपमा, एउटा इमान्दार, एउटा असल अगुवाको रूपमा तपाईँले राजनीति गर्नुहोस् र साँच्चै नै तपाईँहरूलाई जनताले, नेपाली जनताले साथ दिनेछ र दर्शनसहित तपाईँ अगाडि बढ्नुहोस्। र हामी बाहिर राजनीति पार्टीबाट बाहिर रहेकाहरूले पनि साँच्चै नै यदि जसले एउटा साँचो दर्शन बोक्छ, साँचो उद्देश्यसहित एउटा साँचो आवाज उठाएर आउँछ भने हामी अवश्य नै सबैले साथ दिनुपर्छ र साथ दिनेछौँ। र हामी एकता हुनुको अब चाहिँ विकल्प छैन, एकताको विकल्प एकता नै हो। र हामी राजनीतिक रूपमा, सामाजिक रूपमा, आत्मिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा सबै क्षेत्रमा हामी एकता भएर चौतर्फी रूपमा यो राष्ट्रमा हामीले परिवर्तन ल्याउनु छ, हामीले प्रभाव ल्याउनु छ, यो राष्ट्रलाई हामीले जित्नु छ। यदि हामीले राजनीतिलाई, सामाजिक क्षेत्रलाई, आर्थिक क्षेत्रलाई र आत्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा हामीले प्रभाव पार्न सकेन भने हामी ती कुराहरूले चाहिँ हामीलाई अवश्य नै प्रभाव पार्दछ। राजनीतिलाई प्रभाव पार्न सकेन भने राजनीतिले हामीलाई प्रभाव पार्दछ। इकोनोमिकलाई हामीले प्रभाव पार्न सकेन, इकोनोमिक अवस्थाले हामीलाई प्रभाव पार्दछ। समाजलाई हामीले प्रभाव पार्न सक्दैन भने सामाजिक अवस्थाले हामीलाई प्रभाव पार्दछ, आर्थिक त्यस्तै रूपमा। त्यसले गर्दाखेरि यो देशमा हामीले साँच्चै नै राजनीति नै गर्ने भने तपाईँ देश जित्छु भनेर तपाईँ उद्देश्यसहित राजनीति गर्नुहोस्। हामी तपाईँको साथमा छौँ, तपाईँलाई हामी साथ दिनेछौँ र हामीले यो सामाजिक, आर्थिक र आत्मिक रूपमा, राजनीतिक रूपमा चारै क्षेत्रबाट प्रभाव पारेर यो देशलाई हामीले जित्न सक्छौँ। यसलाई हामी सामूहिक एउटा अभियानको रूपमा, सामूहिक दर्शनको रूपमा हामी अगाडि बढ्नेछौँ र सबै अभियानलाई, सबैको अभियान, हाम्रो अभियान, आफ्नो अभियान, राम्रो अभियान बनाएर जाउँ र सबैले साथ दिउँ। र मलाई जहाँसम्म लाग्छ यो पार्टी चाहिँ मेरो शुभकामना छ, नम्बर 1 पोलिटिकल पार्टी होस् है, नम्बर 1 पोलिटिकल पार्टी होस् राष्ट्रमा नै, होइन, नम्बर 1 पार्टी हुन सक्छ र हुनुपर्छ र एक हिसाबले भइसकेको छ यो पार्टी। किनकि यो पार्टीले एक नम्बरमा प्रार्थनाद्वारा अभियान सुरु गरेको छ। यो चाहिँ अहिले चुनाव 82मा आउनु अगाडि नै, 82मा चुनाव घोषणा गर्नु अगाडि नै यो पार्टीले प्रार्थनासहित एउटा घोषणा पत्र र प्रतिज्ञा पत्रसहित के अरे चुनावको प्रचारमा गइसकेको थियो यो पार्टी। त्यो हिसाबमा पनि एउटा नम्बर 1 पार्टी भइसकेको छ। यो पार्टीमा जति पनि लिडरसिप कम्बिनेसन छ, समावेशी अगुवापनहरू छ, अगुवाहरू हुनुहुन्छ, नेतृत्व, तपाईँहरू एकदमै राम्रो टिम बन्नुभएको छ र सबै क्षेत्रबाट, सबै जातिहरूबाट, सबै वर्गबाट, सबै समूहबाट तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि यो राम्रो पार्टी देख्छु म। र अर्को कुनै पनि त्यस्तो पार्टी छैन। दलमर्दनजी एकदमै गौरव साथ म दलमर्दन कामी भनेर उहाँले चाहिँ नि घोषणा गर्नुहुन्छ। त्यो पार्टी जहाँ एउटा त्यस्तो एउटा दलित समुदायबाट, म सरी यो शब्द चलाउन चाहने थिइनँ, तर यो शब्द भएको कारणले गर्दाखेरि त्यो एउटा नेतृत्व होइन, दलित समुदायले नेतृत्व गरेको पार्टी कहीँ पनि छैन होइन। जनजाति समूह त्यहाँ भएको र यहाँनिर चाहिँ सबै समूह र सबै वर्ग, सबै क्षेत्र भएको पार्टी हो। अनि त्यसले गर्दाखेरि पनि यो नम्बर 1 पार्टी भइसकेको छ। र त्यसले गर्दाखेरि हामी क्रिस्चियन समुदाय चाहन्छौँ सबै पार्टीहरू चाहिँ एक होस्, सबै एक भयो भने हामी पार्टी भोट दिन्छौँ भनिरहेका छौँ। र एक हुन सकेन भने एउटा पार्टीले चाहिँ नेतृत्व दिनैपर्छ होइन, त्यो पार्टीलाई हामी साथ दिनैपर्छ र त्यो नेतृत्व दिएको पार्टीलाई चाहिँ अरू पार्टीहरू पनि जोडिँदै जाओस् र जोडिँदै जानेछ। र यसरी नै यो पार्टीलाई एक नम्बर पार्टी बनाएर हामी के अरे होस् भन्ने हामी शुभकामनाको साथै म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु कि हामी सबैले चाहिँ यो अभियानमा साथ दिउँ र सबै एक भएर सबै क्षेत्रबाट चाहिँ हामीले यो पार्टीलाई हामीले साथ दिने र सहयोग गर्ने कोसिस गरौँ। धन्यवाद। जय मसीह।
धन्यवाद छ पास्टर रेभ बलेज्यू, संयुक्त राष्ट्रिय नेपाली मण्डली परिषदका संयोजकज्यू हुनुहुन्छ उहाँ।